चिज गुरुङ र निर्जला गुरुङको स्वागतको लागि।
चाहिँ बोलाउनुहुन्छ, अलिकति ढिलो भएछ मलाई थाहा छ।
यसको लागि एकदमै क्षमा चाहन्छौँ, जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णमा एकदमै माफी चाहन्छौँ। अब हाम्रो कारणले पनि होइन, प्लेनभित्र दौडिन पनि भएन। त्यस्तो पोखरावासीलाई अब भैँसीलाई घाँस हाल्न पर्ने पनि होइन होला। कुखुरा हुने सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेजर दलबहादुर गुरुङज्यू हुनुहुन्छ, अध्यक्ष गोर्खा कम्युनिटी पोखरा हुनुहुन्छ, उहाँलाई एकदम सम्मान गर्न चाहन्छु। खै मामा कता हुनुहुन्छ? खै एकदमै चट्ट परेर बस्नु भएको छ। लाहुरे भनेपछि ठ्याक्कै सुहाउने हुन्छ। मान्छेको जिन्दगी हो, कहाँ गएर रोकिन्छ, कहाँ गएर सकिन्छ, कसैलाई पत्तो छैन। फर्केर आउने भनेको याद मात्रै हो। त्यसैले आउनुहोस्, आजको दिनलाई चाहिँ एकदमै यादगार बनाउनुपर्छ। हुन्छ, अब लाहुरे भएपछि लाहुरिनीहरूको मात्रै आवाज सुन्नु भने चाहिँ कतिको चर्को आउँदो रहेछ, कतिको जोस रहेछ है त। लाहुरिनीहरूको मात्रै नमस्ते हो रहेछ है, जोस आवाज आयो। अब एकचोटि पुरा लाहुरेहरूको मात्रै है त नमस्ते। केटीहरूभन्दा केटाहरू मनकारी हुन्छन् के, हो कि होइन? कसरी भन्दा फेरि अघि निर्जला र म सँगै आएको एउटै सिटमा, अनि मेरो नजिकै बस्नु भएको थियो, उहाँलाई निन्द्रा लागेछ। अनि निन्द्रा लागेपछि मेरो कुममा टाउको अडाएर निदाउनु भयो। ठिकै छ नि त, निदाइरहेछ भनेर निदाउन दिएँ। अनि उहाँ बिउजिनु भयो, मलाई निन्द्रा लाग्यो। अनि मैले उहाँको कुममा यसो टाउको अडाएको, नसोइकन बस्नु न अरे ल अन्त।
त तेस्रो गोर्खाली मेलामा सम्झिनुभयो, त्यसको लागि आयोजक टिमप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो